तत्काल नभए पनि हामी त्यसमा विचार गर्छौँ चाहिँ भन्नुभएको छ उहाँले। अब त्यसमा हामी अब त्यहीँ गएर पनि पहल गर्ने नै छौँ। त्यो एउटा कुरो हो। अनि मान्य जीवन परिवारज्यूको जुन जिज्ञासा छ, ठुलो रकम खर्च गरेर कृषि क्षेत्रमा काम गर्न जाने भन्ने कुरा चाहिँ अब
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
यो पनि त्यही आकर्षणसँग जोडिएको छ जस्तो लाग्छ मलाई। 5 वर्ष आकर्षण, जुन 5 वर्ष काम गरेपछि पासपोर्ट पाइन्छ भन्ने एट्र्याक्सन नै हो। त्यसको पनि जति खर्च भयो भने कमसेकम 5 वर्ष दुःख गरेपछि त कमसेकम त्यसपछि त सजिलो हुन्छ भन्ने हिसाबले धेरै मान्छे गएको अवस्था हो। हजुरको कुरा सही हो। अब डाटा कलेक्सनको लागि पनि हामी अब त्यही अनलाइनबाट त्यो पनि हामी छिट्टै त्यसमा पनि हामी काम गर्छौँ। र अहिले हामीले जुन कन्सुलर सेवा विभागमा अहिले जुन काम गरिरहेको ठाउँ पनि त्यहाँ अब डाटा कलेक्सन त्यो एउटा हाम्रो वेब पोर्टलमा हरेक व्यक्तिले आफ्नो चाहिँ राख्न सक्ने व्यवस्था, गुनासोहरूको हकमा चाहिँ राख्न सक्ने व्यवस्था गरेका छौँ। तर अब इन्ट्री गर्ने, रजिस्टर गर्ने पनि व्यवस्था त्यसमा थप्न सकिन्छ। त्यो पनि हामी अब म आज भोलिदेखि नै त्यसमा म लागिहाल्छु, किनभने यहाँबाट नै गर्ने हो खासमा। कन्सुलर सेवा विभागले गरेपछि त्यो सबै एम्बेसीलाई हुने गरी, फेरि त्यहाँको लागि मात्रै होइन कि अरू एम्बेसीलाई पनि हुने गरी त्यसमा पनि म पहल गर्नेछु। अब यो बिसिएमलाई सशक्त बनाउनु पर्ने पनि छ। त्यो वास्तवमा निष्क्रिय भइसक्यो, 6 वर्ष भइसक्यो, त्यसको त्यति एक्टिभ देखिएको छैन। त्यो बाइलेटरल कन्सल्टेसन मेकानिजम, द्विपक्षीय संयन्त्र, त्यसलाई चाहिँ एक्टिभ बनाउनु पर्ने नै छ। अनि क्लाइमेट चेन्जको इस्युको पनि एकदम महत्त्वपूर्ण कुरा हो। यसमा पनि हामीले चाहिँ अब सहकार्य गरेर अरू अरू लाइक सिचुएसन भएका कन्ट्रीहरू, हामी जस्तै अवस्थाका कन्ट्रीहरूसँग चाहिँ सहकार्य गरेर त्यो लबी गर्नुपर्ने कुरा छ। त्यो हरेक मौकामा, जुनसुकै मौकामा पनि हामी त्यो मौका छोड्ने छैनौँ। जहाँ जहाँ त्यो अवसर आउँछ त्यहाँ चाहिँ हामी चाहिँ त्यसको लागि चाहिँ अब आवाज उठाउने छोड्ने छैनौँ र क्रमिक रूपमा गर्नेछौँ। अनि मान्य लीलानाथ श्रेष्ठज्यूको चाहिँ चुनौती पनि छ, अवसर पनि छ भन्ने एकदम साह्रै सान्दर्भिक भनाइ हो। अब त्यहाँ चाहिँ वैध बनाउने चुनौती छ, नेपालीलाई चाहिँ वैध बनाउने र त्यो अब अहिलेको हकमा जो अहिले गइराखेको छ उनीहरूको लागि त अब समस्या नहोला, किनभने 5 वर्षपछि पाउने त्यो क्राइटेरियाभित्र परिसकेका छन् उनीहरू। अब नयाँ जानेलाई चाहिँ त अब त्यो छुट्टै सम्झौता भएर गयो भने मात्रै, नत्र भने चाहिँ समस्या हुनसक्छ त्यहाँ इलिगल बसेर। र सायद त्यति एट्र्याक्सन पनि नहोला, किनभने मान्यज्यूहरूले भन्नु पनि भयो इलिगल काम गर्ने ठाउँमा प्रायः स्यालेरी बढी हुन्छ, तर त्यहाँ चाहिँ कम छ। त्यो कम हुनुको कारण चाहिँ के भने अब त्यही एट्र्याक्सन नै हो। 5 वर्ष कमसेकम दुःख गरेपछि त्यो पासपोर्ट लिएर ती मान्छेहरू हाई स्यालेरी भएको कन्ट्रीमा सिफ्ट गरिहाल्छन्, त्यो पनि देखिएको छ। त्यसले गर्दाखेरि चाहिँ अब त्यो अवस्थासम्म चाहिँ अब पुग्नको लागि उनीहरू दुःख गर्ने, अब जसरी हुन्छ त्यहाँ टिकेर बस्ने अवस्थाले गर्दा जति पनि खर्च गर्न तयार भए पनि हुनसक्छ। अनि व्यापार घाटालाई पूर्ति गर्नेतिर पनि हामी चाहिँ अब मैले अघि पनि भने हजुरहरूलाई चाहिँ राजदूत भनेको मार्केटिङ म्यानेजरै हो। हाम्रो देशको प्रडक्टलाई कहाँ कहाँ हुन्छ चाहिँ अब त्यो मार्केट खोजेर त्यसलाई चाहिँ प्रमोट गर्ने र त्यसलाई चाहिँ यहाँको व्यापारीहरूलाई भेटाइदिने भनौँ न, उत्पादकहरूलाई, व्यापारी भन्दा पनि उद्योग जो उत्पादन गर्नुहुन्छ उहाँहरू, अब त्यस्ता प्रडक्टहरू हामीसँग छ। मैले अहिले इक्जाम्पल पनि दिएँ।
सार्क सम्मेलनको लागि चाहिँ नेपालको धारणा सार्क सम्मेलन सन् 2016 देखि स्थगनमा भएको छ र नेपाल सरकारको यसमा धारणा भनेको सार्कलाई चलायमान बनाउने नै हो र राजदूतको रूपमा मेरो पनि पहल त्यही नै रहनेछ। सार्कको धेरै संयन्त्रहरू भएका छन्, संस्थाहरू सिर्जना भएका छन् र यो क्षेत्रमा केही गर्न सक्ने आपसी सहयोगका क्षेत्रहरू आर्थिक, सामाजिक, सांस्कृतिक, वैज्ञानिक क्षेत्रमा हामीले सहयोगलाई अगाडि बढाउन सक्ने प्रशस्त सम्भावना देखेर नै यो संस्था बनाइएको हो। त्यसैले यो संस्थालाई क्रियाशील बनाउनेमा नेपाल सरकारको धारणा अनुरूपै मेरो पनि पहल हुने नै छ। माननीय सुनिता बरालज्यूले सार्क कै बारेमा पनि कन्सर्न राख्नु भएको छ। मैले सार्क प्रति नेपालले राखेको महत्त्व र सक्रियता अहिले अध्यक्षको रूपमा नेपालले गर्दै आएको भूमिकालाई फेरि पनि दोहोऱ्याउँदै हरेक द्विपक्षीय भ्रमणमा यो सार्क बैठकलाई सुचारू गर्नु सम्बन्धी विषय हाम्रो उच्च नेतृत्व तहबाट उठ्ने गरेको छ र यो पेन्डेमिकको बेलाले पनि हामीलाई क्षेत्रीय सहयोग कतिको महत्त्वपूर्ण छ भन्ने विषय उजागर गरेको पाइन्छ। जब कोभिड-19को बेलामा नेबरहुडमा अथवा क्षेत्रीय तहमा हुन सक्ने सहयोगहरूको कति महत्त्व थियो, जब फ्लाइटहरू ग्राउन्डेड थिए र अन्य सबै बन्द भएको बेलामा भन्ने हामीले थाहा पाएकै विषय हो। त्यसैले सार्कलाई अगाडि बढाउनेमा नेपाल सरकारको प्रष्ट धारणा छ र म नेपाल सरकारको धारणा अनुरूपै हामीले आफ्नो सार्वजनिक पक्षमा पनि त्यसलाई पहल गर्नेछौँ।
धन्यवाद सभापतिज्यू। यो डाटाको सम्बन्धमा मैले धेरै कोसिस गरेँ। एउटा इजरायल र हाम्रो बिचमा 2022 सम्मको ट्रेड जम्मा 11 मिलियन डलरको रहेछ भने यो चाहिँ मैले इजरायली एम्बेसडरलाई सोधेँ, नेपाली एम्बेसडरलाई सोध्न गाह्रो, तपाईँलाई थाहा छ अस्ति यो परेको हुन अस्ट्रेलियाको लागि सिफारिस भयो, अलिकति गाह्रो भयो। त्यो अञ्जन म्याडमलाई अघिल्लो राजदूतलाई सोधेँ, त्योभन्दा अरू मान्छेलाई सोधेँ र नेपालको अनलाइन उसमा सबै हेर्दाखेरि अर्को म यो श्रम विभाग आफै गएँ र त्यहाँ गएर हेरेँ, भेटेँ। उहाँले भन्नुभयो इन्डियाबाट 24,000 मान्छे गए पोहोरको हमासको आक्रमणपछि, नेपालबाट मान्छे गएको छैन सर, यसको लागि के गर्ने? नेपालीहरू अहिले झन्डै 1500 जति इन्डियाबाट इन्डियन पासपोर्ट लिएर गए भनेर यो इन्फर्मेसन नेपालको सरकारसँग मलाई छ। तर हामी कहाँ समस्यामा छौँ त्यो अर्को कुरो। जम्मा अहिलेसम्म हाम्रो रेकर्डमा कति छ अहिले गएको 1345 जना G2G मार्फत गएको। तर मलाई इजरायलमा भएका मान्छेलाई सोद्धाखेरि मैले भने 7,500 मान्छे अहिले नेपाली कार्यरत छन्। 2001 देखि 2017सम्म 21,000 नेपाली कार्यरत थिए। नेपालीको लागि सबभन्दा आकर्षक कमाइ हुने 3 देखि 5 लाख रुपियाँ कमाउँछन् रे केयर गिभरको रूपमा। काम जटिल छ, दीर्घ रोगीलाई सेवा गर्ने हो, मरेपछि मात्र उसको जब जाने हो भने त्यस कारण यी कुराहरू। अनि त्यहाँका मान्छेलाई हमासको आक्रमणपछि फर्काउ भन्दाखेरि होइन, हामी यिनीहरूसँग काम गरेका छौँ, यिनीहरूको परिवार भएर बसेका छौँ, यी मरे हामी मर्छौँ, नभए आउँदैन भने धेरैले त्यो उत्तर दिएको हुनाले नेपालीहरू फर्केनन् भने त्यो इजरायली के भन्छ, त्यो नेपालीको मुटु जुन हामीसँग गाँसिएको छ त्यो ठुलो कुरा हो भन्छ। तर अब अहिले जानको लागि ठुलो कुरा गरेर उदारतापूर्वक लिन्छ कि लिँदैन, अहिले उसले आफूले चिट्ठा हालेर 2000 सिलेक्सन गर्यो भन्ने आएको छ, त्यो पछिल्लो कुरा छ, अब पछि कार्यक्षेत्रमा गएर हेर्ने कुरा छ। त्यसकारण अफिसियल्ली हाम्रो 1345 जना मात्र गएका छन्। यो मैले पाएको हिजोसम्म म खोज्दै थिएँ, त्यसैले हेर्दाखेरि केही केही मैले ग्याप किन छोडेको भन्दा मेरो एउटा बुद्धिभन्दा यहाँहरूको 15-16वटा बुद्धि हुँदा त पक्कै पनि बढी होला भनेर केही यहाँहरूलाई पनि मैले सुझावको लागि पनि छोडेको हो मैले। त्यसकारण म धनप्रसाद पण्डितले 2007 सालमा लेखेको थियो यात्रा कूटनीति। यो कूटनीतिज्ञ हुने विचारले गरेका थिएन, तर एउटा सामान्य मान्छे पनि कूटनीतिज्ञ हुन सक्छ, किनभने देशको हितको लागि काम गर्छ भनेर। या अर्को तपाईँ मैले भने जेलमा गएको थियो यो व्यवस्था ल्याउनको लागि, यो दारी भएको जेलबाट निस्किएको फोटो हेर्नुहोस्, जेल र जीवन। त्यसकारण धनप्रसाद पण्डित तपाईँको आस्थालाई कतै पनि चोट दिने छैन र मेरो सिलेक्सन भएर काम गर्यो भने देशलाई केही न केही अहिलेको मतलब उपलब्धि देखाएर कम्तीमा दुईटा राज्यमा सके सातवटा राज्यमा कृषि केन्द्र मात्र हामीले जोइन्टली काम गर्न सक्यौँ भने इजरायली टेक्निसियन पनि ल्याएर, तर उनले के भन्छन्, नेपालीहरू उहाँ चाहिँ काम गर्छन् र यहाँ आएपछि काम गर्दैन। इजरायली एम्बेसडरले भनेको नेपालीमा आफ्नो देशमा आयो भने अल्छी हुने पद्धति छ, त्यो हजुरहरू जान्नु होला, म फेरि म भन्दिनँ यसमा। त्यो सकेसम्म हामी नेपालको कृषिलाई मात्र समुन्नत बनायौँ भने एउटा देखिनेछ। IT, कृषि, पर्यटन तिनवटालाई विशेष ध्यान दिनेछु। धन्यवाद। हजुर, स्टेट हाम्रो स्टेटै हुने, प्रोभिन्स भनेको राज्य नै हो।
यो यस्तो खालको हाई लेभलको भिजिट अहिले देखिँदैछ, देखिन त होइन, अरू अरब कन्ट्रीबाट, मलेसियाबाट चाहिँ गृहमन्त्रीको लेभलको चाहिँ उनीहरूको चासो छ भन्ने अहिले सुनेको छु, तर प्राइम मिनिस्टरको लेभलको एकचोटि हामीले त्यो गर्न सक्यौँ भने G2Gमा धेरै कुरा मलेसिया चाहिँ सम्झौताको नमुनाको रूपमा मानिँदो रहेछ। त्यो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ जुन सम्झौता भएको छ, त्यसले गर्दा हामीले किन मलेसियालाई नै अनफोल्ड गरेर अगाडि नबढ्ने, यो एउटा कुराहरूमा म यहाँहरूसँग छट्याउनका लागि मैले एकमुष्ट रूपमा भने। यसमा धेरै लाइन बाई लाइन सबै कुराहरू संयुक्त रूपमा आएको जस्तो लाग्छ। र अर्को मलेसियाको सन्दर्भमा कुरा गर्दा अहिले यस्तो हुने रहेछ, त्यो म्यान पावर कम्पनीको जुन एउटा कुरा माननीय प्रकाशले उठाउनु भएको छ अधिकारीले, त्यो भन्न खोजेको के हो भने त्यो पनि सही मेरो बुझाइ नहुन सक्छ। त्यहाँ चाहिँ यहाँ म्यान पावर कम्पनी हुने, उहाँ म्यान पावर कम्पनी हुन त मलाई अब यो रेकर्ड छ, यो भन्नुहुन्थ्यो हुन्न थियो मलाई थाहा छैन होइन पछि, तर अब भए पनि यो सार्वजनिक रूपमा यो सम्मानित उसलाई भन्नै पर्छ मैले थाहा पाएको कुरा। यहाँ म्यान पावर छ, उहाँ म्यान पावर छ, अनि यहाँको म्यान पावरले उहाँ बिचौलिया राखेको हुन्छ, एजेन्ट राखेको हुन्छ, र त्यो एजेन्टले सिन्डिकेट गरेर उहाँको म्यान पावरलाई सोझै कन्ट्याक्ट गर्नै दिँदैन त्यो लेबरलाई। यहीँ खान्छ, उहाँ गएपछि उहीँ खान्छ, अनि त्यहाँ गएर हरेक एजेन्टले त्यो मलेसियाको राजदूतावास अगाडि यहाँहरू जानुभएको छ छैन, म मलेसिया धेरैचोटि गएको छु, दूतावास वरिपरि स्याउ स्याउती एजेन्टहरू हुन्छन् अरे त्यहाँ है, कुनमा लगेर कहाँ चाहिँ म उसलाई फर्म भरिदिन्छु भन्ने ठग्ने त्यतै ठग्ने, उतै पूर्व राजदूतहरूले कतिचोटि पुलिस लाएर चाहिँ एजेन्टहरू खेद्नुपर्छ अरे त्यहाँ। म एकदम अप्ठ्यारो ठाउँमा जाँदैछु, मलाई थाहा छैन म कति टिक्न सक्छु। यहाँले बिचैमा उही रेड क्रसमा फेल भयो जस्तो गरेर त फेल भइस् आइज भन्नुभयो भने मलाई के छैन, म राष्ट्रका लागि देशका लागि इमान्दारितापूर्वक काम गर्ने हो त्यहाँ। अनि यस्ता खालका चिजहरूसँग राज्यले राष्ट्रले चाहिँ अलिकति सहयोग गर्दा समग्र रूपमा श्रम नीति मार्फत अगाडि जान सक्यो भने।